अस्ति हामीले एउटा भिडियो हालेका थियौँ ब्लड प्रेसर सम्बन्धी। हाई ब्लड प्रेसर भएका व्यक्तिहरूले के कस्तो सावधानी अपनाउनुपर्छ, योग अभ्यास गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ, विशेष गरी महिलाले र महिला हुनुहुन्छ, हाई ब्लड प्रेसरको समस्या छ र हजुर चाहिँ पेरिमेनोपज, मेनोपज हुने हुने अवस्थामा पुग्नु भएको छ अथवा मेनोपज भइसकेको अवस्था छ, महिनावारी रोकिसकेको अवस्था छ। त्यसमा धेरैको कमेन्ट आयो, प्राइभेट मेसेज पनि आएको छ, मेनोपजको बारेमा पनि भिडियो बनाइदिनुहोस्, के कस्ता योग आसनहरूको अभ्यास गर्न सकिन्छ भनेर। पहिले छोटकरीमा मेनोपज भनेको के हो हैन? मेनोपज भनेको चाहिँ महिलाहरू विशेष गरेर 40 देखि 60 वर्ष को जुन दौरान छ त्यस बिचमा हुने एउटा स्टेज हो मेनोपज। त्यो बेला हुने हो पेरिमेनोपज र मेनोपज दुइटै। पेरिमेनोपज भनेको मेनोपज सुरु हुनुभन्दा अगाडि, रजस्वला बन्द हुनुभन्दा अगाडिको समय र मेनोपज भनेको रजस्वला बन्द भइसकेको समय। यो दौरानमा चाहिँ महिलाहरूले विभिन्न किसिमका चेन्जेसहरू महसुस गर्नुहुन्छ। फिजियोलोजिकल चेन्ज हुन्छ, साइकोलोजिकल चेन्ज हुन्छ, इमोसनल चेन्ज हुन्छ, अलिकति भल्नरेबल फिल हुन्छ उहाँहरूलाई, अनसर्टेन फिल हुन्छ, कन्फ्युज फिल हुनसक्छ, अलि ओभरवेल्म फिल हुनसक्छ हैन। त्यो सामान्य सिम्टम्स हुन् यिनीहरू। तर केही केही यस्ता योग आसनहरू छन् जसको अभ्यासले त्यस्ता सिम्टमहरूलाई चाहिँ बिस्तारै हामीले निराकरण गर्न सक्छौँ अनि अलिकति भए पनि राहत पाउन सक्छौँ त्यो दौरानमा। जो जो पेरिमेनोपज अथवा मेनोपजको पिरियडमा हुनुहुन्छ, हजुरहरूले यी योगासनहरू जसको बारेमा म भन्न गइरहेको छु, यी योगासनहरू हजुरले बिहान र बेलुका मजाले अलिअलि समय छुट्याएर गर्न सक्नुहुन्छ। म हजुरहरूलाई गरेर देखाउँछु, बरु सजिलो होला हजुरलाई बुझ्न पनि है। एकैछिन अभ्यास गरेर देखाउँछु है त। सबैभन्दा पहिलो त बद्धकोणासन, बटरफ्लाई पोज। यसरी हामीले हजुरले पहिले पनि अभ्यास गर्दै आइरहनु भएको छ, तर यतिकै नगरेर सकेसम्म हजुर खुट्टा तल जान्छ तैपनि घरमा ब्लक छ भने यसरी योगा ब्लक प्रयोग गर्नुहोस्। योगा ब्लक प्रयोग गरेर चाहिँ हजुर बद्धकोणासनमा यसरी बस्न सक्नुहुन्छ। यदि घरमा योगा ब्लक छैन भने के गर्ने, घरमा चकटी हुनसक्छ, चकटी राख्नुहोस्। चकटी राखेर चाहिँ बद्धकोणासनमा हजुरले एकछिन आराम गर्न सक्नुहुन्छ। अब अर्को भनेको यसमै बद्धकोणासनमा भेरिएसन, श्वास भर्दै हात माथि उठाउनुहोस्, बिस्तारै छोड्दै अगाडि। सकिन्छ भने शिरलाई भुइँमा राख्नुहोस्, सकिँदैन भने केही फरक पर्दैन। अर्को हजुरले गर्न मिल्ने भनेको चाहिँ यसरी दण्ड आसनमा बसेर हजुरले पश्चिमोत्तानासन पनि गर्न सक्नुहुन्छ। श्वास भर्दै माथि, छोड्दै तल, हैन, पश्चिमोत्तानासन गर्न सक्नुहुन्छ। अर्को भनेको वक्रासन गर्न सक्नुहुन्छ। यसरी खुट्टा फोल्ड गर्ने, हात पछाडि टेक्ने, यसरी कुइनाले थिच्दै यहाँ समात्ने, ट्विस्ट गर्ने पछाडि। सकिन्छ भने 15 सेकेन्ड होल्ड गर्नुहोस् हरेक आसन। त्यसगरी अर्को साइड पनि गर्नुहोला वक्रासन है, दुवै साइड गर्नुहोस्। त्यसपछि यसरी वज्रासनमा बस्ने। वज्रासनमा बस्न पनि हजुरलाई गाह्रो भयो, घुँडा दुख्ने समस्या छ भने पहिले मैले भनेको छु, पुरानो भिडियोमा हामीले हालिसकेका छौँ। यसरी चकटी लिएर चकटी राखेर बस्ने प्रयास गर्नुहोला है, यसरी बस्न सक्नुहुन्छ वज्रासनमा है। अर्को गर्न मिल्ने क्याट काउ पोज, एकदम बिस्तारै जेन्टल तरिकाले श्वास नाकले फाल्ने, पेटमाथि तानेर राख्ने, शिरभित्र श्वास भर्दै काउ। क्याट काउ पछि अर्को हजुरले गर्न सक्ने भनेको खुट्टालाई हिप विड्थ अपार्टमा राखेर माथि पुरै तन्किदिने, डाउनवर्ड फेसिङ डग, अधमुख स्वानासन है, अधमुख स्वानासन गर्न सक्नुभयो। यसपछि हजुरले गर्न सक्ने हाफ पिजन पोज, कपोतासन, अर्ध कपोतासन। एउटा खुट्टा फोल्ड गर्नुहोस् बिस्तारै, अर्कोतिरबाट देखाउँछु म। एउटा खुट्टा फोल्ड गर्ने, अर्को खुट्टा एक्सटेन्ड गर्ने। सुरुमा गाह्रो भयो भने यतिकै बस्नुहोस्, यतिकै जिउ तन्केको छ, श्वास भरेर रोकेर एकैछिन बस्ने। सक्नुहुन्छ भने एउटा हातलाई थाइमा, अर्को हातलाई पछाडि काफतिर लानुहोस् अनि पछि यसमै रिल्याक्स गर्न सक्नुहुन्छ अगाडि झुकेर है। धेरै भेरिएसन छन् कपोतासनका, अथवा हात पुरै तन्काएर पनि गर्न सक्नुहुन्छ, शिर तल राख्न सक्नुहुन्छ, माथि उठाए पनि हुन्छ। यसरी हातलाई मकरासनमा राखेर पनि गर्न सक्नुहुन्छ है, दुवै साइडबाट गर्न सक्नुहुन्छ हजुरले। यी भए केही व्यायाम। त्यसपछि अर्को भनेको हजुरहरू सक्नुहुन्छ भने यसरी यो हाम्रो भयो, यो वज्रासन भयो हैन। अब हजुरले यसरी यसलाई चाहिँ खुट्टा खोलेर वीर आसनमा हिरो पोजमा पनि बस्न सक्नुहुन्छ यसरी है। यसरी अगाडिबाट देखाउँछु म, हिपलाई तल राखेर वीर आसनमा पनि बस्न सकियो हैन। त्यसै गरी वीर आसनमा सक्नुहुन्छ भने श्वास भर्दै बिस्तारै तल, हल्का मात्र, धेरै हैन, एल्बो बेन्ड गरेर तल जान सक्नुहुन्छ। त्यसै गरी हजुरले चाहिँ यसलाई खुट्टा पुरै खोलिदिएर, थाई खोलेर श्वास भर्दै हात माथि लगेर बिस्तारै जेन्टल तरिकाले आरामले गर्नुहोला, स्लोली यसरी प्रसारित बालासन गर्न सक्नुहुन्छ, वीरासनमा भेरिएसन हैन। अब अर्को भनेको ढाडको बलले गर्ने आसनहरूमा हजुर यसरी रेस्ट गर्न सक्नुहुन्छ। शव आसनमा आराम गर्न सक्नुहुन्छ। अनि अर्को भेरिएसन खुट्टा यसरी फोल्ड गरेर शव आसनको बेन्ट नी भेरिएसन गर्न सक्नुहुन्छ, घुँडा फोल्ड गरेर। अर्को भनेको हजुरले यसरी पैताला जोडेर बद्धकोण आसन, सुप्त बद्धकोण आसन गर्न सक्नुहुन्छ। यो चाहिँ सबै आराम गर्ने पोस्चर भयो, पोस्चर हो। अब यदि हजुरको शारीरिक अवस्थाले दिन्छ, स्वास्थ्य अवस्थाले दिन्छ भने अर्ध हलासन पनि ट्राई गर्न सक्नुहुन्छ। बिस्तारै श्वास छोड्दै खुट्टालाई तनक्क तन्काएर राख्न सक्नुहुन्छ केही बेर, स्लोली डाउन। यदि हजुरलाई गाह्रो छ यतिकै गर्न भने यसरी भित्ताको छेउमा जानुहोस्, यसरी भित्तामा अडेस लगाएर पनि leg up on the wall पनि राख्न सक्नुहुन्छ। हातलाई साइडमा राख्नुहोस्, हातलाई पछाडि राख्नुहोस्, यसरी राख्नुहोस्, जसरी सजिलो हुन्छ यसरी घुँडामा हात राख्नुहोस्। तर यो पनि हजुरलाई एकदमै राहत दिने खालको आसन भयो है। विपरीत गर्ने यसरी स्लोली गर्न सक्नुहुन्छ, सजिलो। त्यसपछि यदि हजुरको स्वास्थ्य अवस्थाले दिन्छ भने बिस्तारै पूर्ण हलासनमा पनि जान सक्नुहुन्छ है, एकदमै केयरफुली। यदि फ्लेक्सिबल हुनुहुन्छ, अभ्यास गरिरहनु भएको छ भने एकदमै सावधानीपूर्वक गर्नुहोला, आफूलाई धेरै फोर्स नगर्नुहोला। यो भइसकेपछि बिस्तारै उठेर एकदमै सजिलो तरिकाले आफूलाई सुखासनमा हजुरले व्यवस्थित गर्न सक्नुहुन्छ। सुखासनमा बस्न सक्नुहुन्छ आरामले। त्यसपछि अब केही प्राणायामको पनि कुरा गरौँ। सबैभन्दा महत्त्वपूर्ण त उज्जायी प्राणायाम। हामीले सेपरेट भिडियो पनि हालेको छौँ, हेर्नुहोला। घाँटीबाट श्वासभित्र तानेर रोकेर राख्ने, श्वास रोकेर राख्ने, गाह्रो भएपछि दाहिने नासिकालाई थिचेर दुईबाट फाल्ने। अर्को हजुरलाई राहत दिने प्राणायाम भनेको चाहिँ शीतकारी प्राणायाम। शीतकारी कसरी गर्ने? नाक बन्द गरेर हावाभित्र तान्ने, सुरक्षित प्रदूषण रहित ठाउँमा गर्नुहोला। त्यसै गरी शीतली प्राणायाम पनि गर्न सक्नुहुन्छ। शरीरलाई शीतल बनाउँछ, स्ट्रेस रहित बनाउन, मनलाई काम बनाउन, शान्त बनाउन मद्दत गर्छ। नाकलाई श्वास फाल्ने, त्यसपछि भ्रामरी गर्न सक्नुहुन्छ। यसरी हजुरले योग आसनहरू र प्राणायामको अभ्यासद्वारा आफूले राहत पाउन सक्नुहुन्छ पेरिमेनोपज र मेनोपजको पिरियडमा। आशा छ हजुरहरूले यो भिडियोबाट लाभ लिनुहुनेछ र अरूहरूलाई पनि सेयर गर्नुहोस् है त। Thank you very much.